नमस्कार, कार्यक्रम बाल बिशेषमा म सगुन महत तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। बाल बिशेष कार्यक्रम नाइस टेलिभिजन एचडीबाट हरेक शनिबार साँझ 6 बजे प्रसारण हुने गर्दछ। यो कार्यक्रम बालबालिकासँग सम्बन्धित कार्यक्रम हो, जसले बालबालिकाहरूको अवस्था र स्थितिलाई बुझी सधैँभरि उनीहरूको हक अधिकारको लागि आवाज उठाइरहनेछ। आज यस कार्यक्रममा हामी बालबालिकाहरूलाई भेटी उनीहरूसँगै केही पल बिताउन मनमैजु स्थित एकीकृत सृजनशील समाज नेपालद्वारा सञ्चालित बालगृहमा आएका छौँ।
सयो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरू रगतले शोषण तर अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृतिका विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
वास्तवमै बालबालिकाहरूको संसार भनेको खुसी, प्रेम अनि उमङ्गले भरिपूर्ण संसार हो। यदि हामी पनि उनीहरूको संसारमा जान्छौँ भने अवश्य नै खुसी अनि प्रेम प्राप्त गर्न सक्दछौँ। बालबालिकाहरूले विभिन्न चित्र बनाई त्यसको महत्त्वको बारेमा वर्णन गरेका थिए।
आज हामीले चाहिँ इन्भाइरोमेन्ट राम्रो लागेर बनाएका हौँ। यदि हामीले आफ्नो इन्भाइरोमेन्ट सफा राखेन भने हामीलाई रोग पनि लाग्न सक्छ। त्यसैले हामीले आफ्नो इन्भाइरोमेन्ट राम्रो राख्नुपर्छ र आफ्नो जीवनको लागि ख्याल पनि गर्नुपर्छ। मैले चाहिँ यो ड्रइङ, हामीले चाहिँ यो ड्रइङ मन परेर लगाएको गरेको हामीले स्कुलमा पनि गर्छौँ।
ड्रइङ कम्पिटिसन भएकोले हामीले यो ड्रइङ बनाएको छौँ। यो चाहिँ हाम्रो देशमा विभिन्न जात जातिहरू बस्छन्, त्यसमध्ये हामीले चाहिँ मगर जातिको एउटा ड्रेसलाई यहाँ ड्रइङमा बनाएका छौँ र यहाँ चाहिँ हाम्रो नेपालको झन्डा बनाएको छ, जसले चाहिँ हामीलाई यो देश विदेशमा चिनाउने गर्दछ। यो चाहिँ हाम्रो नेपालमा पाइने हाम्रो खोला नालाहरू र सुन्दर सुन्दर प्रकृतिको ड्रइङ बनाएका छौँ हामीले। धन्यवाद।
हाम्रो ड्रइङ कम्पिटिसनमा भाग लागेको थियो। हामीले ड्रइङ बनाएको थियौँ ग्रुप सीबाट। हामीले अब यस्तै अब इन्भाइरोमेन्टहरू गरोस्, बनाओस्, अब हाम्रो यताउता उ नहोस् भनेर हल्का ड्रइङ गरेको छ।
हामीहरूले चाहिँ यो मिलेर यो ड्रइङ बनाएको छौँ कि हामीहरू पहिला जन्मिनुभन्दा अगाडि राणा शासन थियो। यसरी नै युद्ध चलेर यो राणा शासन गएर चाहिँ अहिले हामी यसरी स्वतन्त्रताले बस्न पाएको छौँ। अनि यति भन्दै उतापट्टि यो चाहिँ रुख बिरुवाहरूको ड्रइङ हो, जसले गर्दा हामीहरूलाई अक्सिजन पाउँछ, चराचुरुङ्गी जनावरहरूलाई बस्ने घर मिल्छ यहीँदेखि। यसलाई हामीले काट्नुहुन्न, यसलाई हामीहरूले अझै धेरै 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 ठाउँमा रोप्दै जानुपर्छ। धन्यवाद।
सृजनशील समाज नेपालमा चाहिँ ड्रइङ कम्पिटिसन चलिरहेको छ र यसमा हाम्रो ग्रुप ईले पनि भाग लिएको थियो र यस ग्रुपमा चाहिँ हाम्रो बहिनीहरूलाई चाहिँ गाउँको धेरै यादहरू आइरहने र उनीहरूलाई गाउँको इन्भाइरोमेन्टहरू मनपर्ने भएकोले बहिनीले यो गाउँको इन्भाइरोमेन्टको बारेमा बनाएको छ र यतापट्टि चाहिँ बहिनीलाई राम्रो लाग्ने पिक्चर बनाएको छ। धन्यवाद।
मेरो नाम अनुप घरती मगर। म पनि एकीकृत सृजनशील समाज नेपालमा बस्छु र हामी सबैजना ओडिसी इन्टरनेसनल एकाडेमीमा पढ्छौँ। आज हामी यस एकीकृत सृजनशील समाज नेपालमा चाहिँ ड्रइङ कम्पिटिसन ग्रुप ग्रुप छुट्याएर गरेका थियौँ। हामीले एदेखि एफसम्म गरेका थियौँ। हामी चाहिँ एफ ग्रुपमा परेको थियौँ। आज हामीले चाहिँ एफ ग्रुपले चाहिँ यो सबै नेपाललाई समेट्ने कोसिस गरेका छौँ। यो ड्रइङमा हामी के अरे हिमाल, माउन्टेन रिजन अनि हिल्ली रिजन अनि तराई रिजन गरेर तिनवटा रिजन।
यस संस्थाको अध्यक्ष जयप्रकाश बुढा मगरले यस संस्थाको स्थापनाको कारण बताउनुभयो।
हाम्रो यो 2064 साल यो शान्ति प्रक्रिया लगत्तै स्थापना भएको थियो।
र यो संस्था स्थापना हुनुको मेन उद्देश्य के थियो भने शान्ति प्रक्रिया आइसकेपछि जो देशमा द्वन्द्व चाहिँ अन्त्य भयो, तर नागरिकहरूको बिचको एकता कायम रहन सकेन। मतलब त्यहाँका तत्त्वहरू के के छन् त, यी तत्त्वहरूलाई जो विकृति ल्याउने अथवा चाहिँ एकरूपता नल्याउने तत्त्वहरूलाई एकरूपता ल्याउनको लागि तपाईँको चाहिँ अनुसन्धान गरेर चाहिँ त्यसलाई चाहिँ हटाउँदै समाजलाई एउटा सूत्रमा चाहिँ बाँड्नुपर्छ ताकि चाहिँ देश अगाडि जान सजिलो होस् भन्ने खालको चाहिँ उद्देश्यका साथ हामीले यो स्थापना गरेका थियौँ।
हामीले एकीकृत सृजनशील समाज नेपालद्वारा सञ्चालित बालगृहका बालबालिकाहरूसँग कुराकानी गर्दा उनीहरूले आफूभित्र भएको कलालाई पनि प्रस्तुत गरेका थिए।
हेर साथी आकाशमा बादलको घेरा, हेर साथी आकाशमा बादलको घेरा, बादलभित्र झिलिमिली चन्द्रमाको डेरा, बादलभित्र झिलिमिली चन्द्रमाको डेरा। मेरा साना हातले, मेरा साना आँखाले, मेरा साना हातले, मेरा साना आँखाले, नेपाल देखे गौरवशाली हिमाल लेख्न थाले, नेपाल देखे गौरवशाली हिमाल लेख्न थाले। हेर साथी आकाशमा बादलको घेरा, हेर साथी आकाशमा बादलको घेरा, बादलभित्र झिलिमिली चन्द्रमाको डेरा, बादलभित्र झिलिमिली चन्द्रमाको डेरा।
एरिया मैनी त के गरिरहेको बुढाबुढीहरूले?
हामी हौ नेपाली तारा, शान्ति हो खुसी सारा, शान्ति हो खुसी सारा। देश बनाउँदा बाबा बुझायो, न्याय माग्दा आमा घुमायो, न्याय माग्दा आमा घुमायो। हामी हौ नेपाली तारा, शान्ति हो खुसी सारा, शान्ति हो खुसी सारा। अब मर्न होइन बाँच्न सिकाऊ, रुनु होइन आँसु दिलाऊ। हामी हौ नेपाली तारा, शान्ति हो खुसी सारा।
गीत गाऊ। लेकटा हामी केटाकेटी कुहिराभित्र स्कुल छ, चौरीले चराउन रिन्बिन्छ, पढ्न र लेख्न मुस्किन्छ। लेकटा हामी केटाकेटी कुहिराभित्र स्कुल छ, चौरीले चराउन रिन्बिन्छ, पढ्न र लेख्न मुस्किन्छ। बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ, बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ। लेकटा हामी केटाकेटी कुहिराभित्र स्कुल छ, चौरीले चराउन रिन्बिन्छ, पढ्न र लेख्न मुस्किन्छ। कलमले लेख्ने मन थियो, यौले कोला खाइदियो। कलमले लेख्ने मन थियो, यौले कोला खाइदियो। कुहिरामा लुकेको स्कुलले टाढै बसेर बोलायो, कुहिरामा लुकेको स्कुलले टाढै बसेर बोलायो। Odissi international academy.
तपाईँलाई के के गर्न मन लाग्छ? नाच्न, गाउन?
नाच्न, गाउन, खेल्न, पढ्न, राइम्स गाउन।
हो।
आसानी चारी बुरुरु बुरुरु, तर छैन पकेट मेरो इच्छु मुखुरुरु।
झ्यालमै चिरबिरी गर्दा तिमीले के भन्यो? मैले त सोचे तिमीले म खेल्नलाई बोलायो। पर्ख पर्ख है पर्ख सानी चरी म पनि
केही हुँदैन।
मेरो सानो पप्पी कुदी कुदी आयो, बुबु माम दिँदा मिठो मनी खायो। अहिले पप्पी सानो छ, भोलि ठुलो हुनेछ, बाउ बाउ बुग्नेछ, बुग्ने साल भाग्नेछ। धन्यवाद।
एकादेशमा चाहिँ एकजना कट्टु भन्ने चोर थियो अरे। अनि एक दिन चाहिँ त्यसले राजाको सुन चोरेछ अरे। राजाले भन्छ अरे कट्टुलाई समात भन्छ अरे, राजाको कट्टु समातेछ अरे। अनि फेरि अनि राजालाई कट्टुलाई हान भन्छ अरे, राजाको कट्टुलाई हानेछ अरे। अनि कट्टुलाई गोली हान्दै भन्छ अरे, राजाको कट्टुलाई गोली हान्दैछ अरे। अनि सिद्धियो।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने प्रहर हुँदैन, मान्छे नमर्ने प्रहर हुँदैन।
बालबालिकाहरूले सुन्दर नृत्य प्रस्तुत गरेका थिए।
यस संस्थाको प्रमुख तथा उपाध्यक्ष भीमकुमार रोक्का मगरले यस्ता बालबालिकाहरूको उत्थानको लागि यस संस्थाको स्थापना भएको हो भन्नुभएको थियो।
हो पहिला चाहिँ यो सुरु गर्नु को चाहिँ विषय त के त रह्यो त भन्दाखेरि हो पहिला चाहिँ हामीले चाहिँ जस्तै तपाईँको चाहिँ हामीले 10 वर्ष जनयुद्ध गऱ्यौँ, लड्यौँ। जस्तै त्यो जनयुद्ध लड्न पनि तपाईँको चाहिँ त्यो लहर त होइन,
बालबालिकाहरू सबै मिलेर विभिन्न क्रियाकलाप गरी देखाएका थिए।
तर चाहिँ हामीले फेरि यही द्वन्द्व पीडितमा चाहिँ उनीहरूका बाबा आमा गुमाएका बालबच्चाहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्न सकिएन भने चाहिँ फेरि उनीहरू त पछि गएर त अब अलिकता चाहिँ चेतना उनीहरूमा चाहिँ चेतना आइसकेपछि त अनि मेरो बाबा खै त नि भनेर चाहिँ उनीहरूका त बाबा आमाका त हिसाब किताब त खोज्छन्। हो ती भएको कारणले गर्दाखेरि त्यो चाहिँ पछि गएर चाहिँ उनीहरूले फेरि पनि यो चाहिँ खतरनाक चाहिँ द्वन्द्व चाहिँ यिनीहरूले चाहिँ नमचाउनुहोस् है र द्वन्द्व नहोस् र यिनीहरूलाई चाहिँ यो बन्दुक समात्ने स्वचालित चाहिँ आधुनिक हतियार समात्नेहरूले चाहिँ बरु चाहिँ यिनीहरूलाई चाहिँ कलम समात्न पठाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ अनि सुरु गरेका नै हो। 16-17 जना त अब द्वन्द्व पीडित र घाइते अपाङ्गका साथीहरूका बालबच्चाहरू छन्। अब पहिला पहिला त अब तपाईँको चाहिँ नेपालमा चाहिँ अब छुवाछुतको चाहिँ ऊ नै अब धेरै नै ऊ थियो। हो त्यही भएको कारणले गर्दाखेरि त्यसमा पनि उनीहरू चाहिँ जस्तै अब बाबा मगर भयो, उसको आमा चाहिँ दलित भयो, अथवा चाहिँ तपाईँको चाहिँ उसको चाहिँ आमा चाहिँ छेत्री भयो, उसको बाबा चाहिँ दलित भयो। हो त्यसमा चाहिँ उनीहरू चाहिँ गाउँबाट चाहिँ तिरस्कृत भएर चाहिँ अनि अपमान र अपहेलित भएर चाहिँ उनीहरूले कोहीले चाहिँ आत्महत्या गरेका, कोही चाहिँ अब तपाईँको चाहिँ फेरि आफ्नो बुढालाई छोडेर अर्कैसँग गएका र कोहीले चाहिँ आफ्नो बुढीलाई छोडेर चाहिँ अर्कैसँग चाहिँ उ गरेका चाहिँ त्यस्ता चाहिँ अब अन्तर्जातीय विवाहबाट चाहिँ पीडित भएका बच्चाहरू र चाहिँ अब 72 सालको चाहिँ त्यही त भूकम्प पीडितका चाहिँ मा चाहिँ उनीहरूका बाबा आमा गुमाएका चाहिँ बालबालिकाहरू नै छन् हामीसँग यो बाल बच्चाहरूको चाहिँ विषयमा। मलाई चाहिँ तपाईँको चाहिँ यो अहिले भन्नुपर्दाखेरि मलाई चाहिँ खुसी पनि लाग्छ, कहिले कहिले चाहिँ अब चिन्ता पनि लाग्छ, पिर पनि लाग्छ। किन भनेपछि अब हो यो भन्ने हो भने चाहिँ अब एउटा दुईटा चाहिँ बच्चालाई चाहिँ अनि पोषण पालन गर्न र अब घाँस बाँस स्वास्थ्य र शिक्षा दिनको लागि चाहिँ कति गाह्रो कति समस्या हुन्छन्। तर चाहिँ अहिले हामीसँग चाहिँ अब 45 जना चाहिँ बालबालिकाहरू छन्। अहिले सरकारी निकायबाट र अब सङ्घ संस्था र अब विदेशी डोनरहरू हाम्रो चाहिँ ठाई स्रोतहरू छैन। हामी त तपाईँको चाहिँ अब जस्तै नेपाली अनि स्रोत र नेपाली दाताबाट नै हामी चलिरहेछौँ। हो ती भएको कारणले गर्दाखेरि अहिले पनि यही संस्था चाहिँ अहिले चाहिँ यही बच्चाहरूको निम्ति चाहिँ हामी चाहिँ निस्वार्थ भावनाले चाहिँ हामी लागि परेको छ। र मलाई चाहिँ एउटा अरू स्वार्थ भन्दा पनि मेरो फरक स्वार्थ एउटा मात्र छ, किनकि यो 45 जना बालबच्चाहरूलाई चाहिँ अनि राम्रो शिक्षा र दीक्षा दिएर यो के अरे यो देशको चाहिँ अनि यो देशको चाहिँ एकदम राम्रो सक्षम नागरिक चाहिँ बनाउन सकिन्छ कि सकिन्न र उनीहरूका चाहिँ जस्तै बाहरूको चाहिँ देखाएका जस्तै उनीहरूले सोचेका सपनाहरू र यही बच्चाहरूले चाहिँ सोचेका उनीहरूले देखेका सपनाहरू चाहिँ त्यो पुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ त्यो चाहिँ पुरा गर्न सक्छु कि सक्दैन, त्यही मात्र चाहिँ मेरो चाहिँ स्वार्थ छ, अरू चाहिँ मेरो चाहिँ केही स्वार्थ छैन।
यस संस्थाकी आमा जुनु पुन मगरसँग कुराकानी गरेका थियौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी। जुनुजी, तपाईँलाई बाल बिशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ चाहिँ समाजसेवामा कहिलेदेखि र कसरी आबद्ध हुनुभयो?
म चाहिँ समाजसेवामा म सानैदेखि नै हो, 17 वर्षको उमेरदेखि नै समाजसेवामा आबद्ध छु र मलाई चाहिँ यो प्रेरणा चाहिँ मेरो घर परिवारलेबाटै हो, किनभने घर परिवार आफै समाजसेवामा काम गर्नुहुन्छ, त्यो सँगसँगै म पनि त्यसरी आबद्ध भए जस्तो लाग्छ मलाई।
अनि तपाईँ चाहिँ यस एकीकृत सृजनशील समाज नेपालमा चाहिँ कसरी आमा बनेर पुग्नुभयो त?
यो एकीकृत सृजनशील समाजमा पुग्नुभन्दा पहिल्यै म चाहिँ क्रिटिकल रोगीहरू हस्पिटलमा हेर्थेँ, यस्तै बालबालिकाहरू। त्यही सिलसिलामा हाम्रो नेपाल मगर सङ्घको अध्यक्ष अहिले हाम्रो एकीकृत सृजनशील समाजको सल्लाहकार पनि हुनुहुन्छ, अनि अध्यक्ष जयप्रकाश बुढा मगर हुनुहुन्छ, उपाध्यक्ष भीमरोका मगर हुनुहुन्छ। उहाँहरूकै आग्रहबाट म चाहिँ त्यहाँ पुगेँ।
एकीकृत सृजनशील समाजमा। अनि त्यहाँ चाहिँ बच्चाहरूको अवस्था देखिसकेपछि अब केही गर्छु केही बोल्छु भन्ने सोचले त्यहाँ पुगेँ। तर म चाहिँ आमै हुन्छु भनेर चाहिँ त्यहाँ पुगेको होइन, तर अब काम गर्दा गर्दै नै आमा भन्ने एउटा ट्याग भनौँ न त्यहाँ भिरिसकेपछि आमा नै भइगएँ त्यहीँ।
तपाईँ चाहिँ यति धेरै बालबालिकाहरूको आमा हुनुहुन्छ नि, अनि उनीहरूको कुन चाहिँ कुराले तपाईँको एकदमै धेरै मन छोएको छ त?
हजुर छुन्छ, किनभने बाल बालिकामा एउटा अब उहाँहरूको एउटा पारिवारिक बिचल्लीको कारणले गर्दाखेरि नै यो एकीकृत सृजनशील समाजमा आउनु भएको। किनभने त्यो बच्चाहरू कोहीको बच्चाको आमा उपचार गर्दा गर्दै बिरामी अवस्थामै हस्पिटलमा बितेको।
तपाईँ चाहिँ समाजसेवाको कार्यमा लाग्दा चाहिँ कतिको समस्याहरू भोग्नुभयो अथवा कतिको चुनौतीहरूको सामना गर्नुभयो त?
सामना त गर्नै पर्छ। समाज सेवामा केही गर्छु भनेपछि सामना एकदमै भनौँ न त्यसको चाहिँ जवाफदेही आफै पनि हुनुपर्छ। मैले समाजमा काम गर्दाखेरि कसैलाई आँच पुर्याउने चाहिँ गर्दैन, तर गर्दा गर्दै पनि अब खुट्टा तान्ने प्रवृत्तिले गर्दा कहिलेकाहीँ चाहिँ ठोस आउँछ, तर त्यसको चाहिँ सामना म गर्छु। किनभने समाजसेवा गर्दाखेरि मैले कति धेरै बिरामीहरू आज 26-27वटा बिरामीहरू उपचार गऱ्यौँ। अब भनौँ न कोहीको चाहिँ नि घरहरू बनाइदिउँ, तर मलाई त्यस्तो त लगाउँछ होला, तर डाइरेक्ट आएर चाहिँ नि यसै केसै पर्ने चाहिँ नि त्यस्तो आक्षेपहरू चाहिँ छैन। र म अहिले पनि भन्ने गर्छु, यही नाइस मिडिया टेलिभिजनबाट पनि मैले के भन्न चाहन्छु भने एक रुपियाँ कसैको चाहिँ नि जुनुपुनले खाछ भने पनि त्यो चाहिँ औँलाइदिनु होला। र मैले कतै गल्ती गरेछु भने त्यो गल्ती कहाँनिर छ भनेर त्यो चाहिँ सजेसन दिनु होला भन्न पनि चाहन्छु कि मैले यहीँबाट।
हजुर, अनि यो एकीकृत सृजनशील समाज चाहिँ कसरी सञ्चालन भइरहेको छ त? कहीँ कतैबाट सहयोग प्राप्त भएको छ कि छैन?
यस्तो हो, यो चाहिँ सङ्घ संस्थामा चाहिँ हामीलाई जति पनि अब यो देशबाट यो नेपालबाट बाहिर जुन चाहिँ श्रमिकहरू हुनुहुन्छ, विदेशतिर जुन श्रमिक हुनुहुन्छ, जसले चाहिँ पसिना बगाएर यस्तो बच्चाहरू छ, यसलाई राज्यको पनि सहयोग छैन, कुनै विदेशी डोनर पनि छैन, ल हामीले यहाँ यसो बर्थडे सर्डे गर्दा हुन्छ, बर्थडे पनि गरौँ, एनिभर्सरी मनाउँ होइन, अब कसैले भन्नुहुन्छ तिथिहरू, त्यो कारणले गर्दै चलिरहेछ। नत्र त्यस्तो साह्रो हामीसँग कुनैले आएर सम्झौता पनि कसै सङ्घ संस्थाले गर्नुभएको छैन। तपाईँले आफै सोध्नुहुन्छ कि अब यत्रो कापी कलम कसरी जुटाउनुहुन्छ होला होइन, खाना कसरी जुटाउनुहुन्छ होला, जुत्ता चप्पल कसरी चाहिँ नि फेरिदिनुहुन्छ होला होइन, त्यो एकदम गाह्रो छ। तर मैले चाहिँ मनले जितेरै भन्छु, धेरै त अब म धेरै सङ्घ संस्थामा आबद्ध भएको कारणले गर्दा भेटघाट हुन्छ, अनि मैले भन्ने गर्छु हाम्रो संस्थामा आउने होइन हेर्नलाई होइन, तर उहाँहरूले के भन्छन्, संस्थामा त आउने तर हामीले के सहयोग गरौँ भन्नुहुन्छ। कहिले जुत्ता फाटेछ जुत्ता ल्याइदिनुहोस् होइन, ड्रेस फाटेछ ड्रेस, अब स्कुलको चाहिँ नि अब ब्यागहरू हुन्छ, कहिले स्कुलको क्यान्टिनको फी नै तिर्दिनुहोस् भन्छु होइन। धेरै छ समस्या, जुन चाहिँ मन्दिरमा बसेर आस्था त हुन्छ, ढुङ्गामा चढाउने भगवान्भन्दा पनि यी बोल्ने भगवान्लाई आस्था राखेर देश विदेशबाट माया गर्नुहुन्छ। धेरै कलाकारहरू पुग्नुहुन्छ, बुद्धिजीवी पुग्नुहुन्छ होइन, नर्स डक्टरहरू पुग्नुहुन्छ। त्यो कारणले गर्दा संस्था चलिरहेछ अहिलेसम्म।
अनि यस संस्थाको बालबालिकाहरूको भविष्यलाई लिएर चाहिँ तपाईँलाई कुन चाहिँ कुराले एकदम चिन्तित गरिरहेको छ त?
यी शिक्षा नै हो मलाई चिन्तित। मैले भने नि मैले बन्दगी बस्न किन नपरोस् होइन, मैले चाहिँ शिक्षालाई जोड दिने हो। हामी अलिकति बच्चाहरूलाई शिक्षालाई अलिकति त्यो शिक्षा क्षेत्र अलि ओगट्यो भने केही न केही आफ्नो क्षेत्रमा त उभिन सक्छन् नि, काम गर्न सक्छन् नि। एउटा हातमा सर्टिफिकेट कसरी दिलाइदिने होला जस्तो लाग्छ कि बच्चाहरूलाई, अरूभन्दा पनि अरू बिरामी होला जस्तो लाग्दैन मलाई। भोलि चाहिँ यो बच्चाहरूलाई खानै छैन, चामलै नहुने भयो, चुलामा चाहिँ ग्यासै मरिसक्यो, मलाई त्योमा टेन्सन हुन्न। किनभने बोलेर भए पनि मान्छेलाई कसैलाई मागेर भए पनि ग्यास चुल्हा त बलाउँला होइन, चामल त खुवाउँला, भात खुवाउँला, तर चाहिँ शिक्षा कसरी चाहिँ नि यिनीहरूलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ शिक्षाबाट अलि अगाडि ल्याउँला, त्योमै बढी चिन्ता हुन्छ।
अनि अब त्यहाँको यस संस्थाको बालबालिकाहरूले चाहिँ आमा म यस्तो गर्न चाहन्छु, म यस्तो बन्न चाहन्छु भनेर तपाईँसँग भन्न आउनुहुन्छ कि आउनुहुन्न?
आउँछ धेरैजना, किनभने अब म आफै भलिबल सेक्टरमा भएको कारणले, म आफै नृत्याङ्गना भएको कारणले गर्दा बच्चाहरू चाहिँ भन्छ म सोसियल वर्क गर्ने आमा जस्तै, के अरे अब भलिबल पनि खेल्ने, फुटबल खेल्ने होइन, कराते खेल्ने, हल्का फुल्का म आफै यो पनि गरेको भएर होला मैले चाहिँ हल्का फुल्का त्यहीँ मेरो टाइम भयो भने म आफै सिकाउँछु, होइन भने अब अरू डान्स टिचरहरू पनि हुनुहुन्छ। अनि भलिबल अनि बास्केटबलहरू खेल्छ बच्चाहरू।
भनेपछि यो संस्थाभित्रै पनि त धेरै त्यो एक्टिभिटिजहरू हुने रहेछ होइन बालबालिकाहरूको लागि?
हजुर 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 हुन्छ।
त्यस्तो के के चाहिँ त्यस्तो एक्टिभिटिजहरू छ?
हाम्रोमा चाहिँ खेल बढी हुन्छ न आर्ट पनि गराउँछ बच्चाहरू। आर्ट कसरी चाहिँ सिक्ने कसरी होइन त्यो बारे हुन्छ, गेमहरू हुन्छ। सबैभन्दा ठुलो कुरो अनुशासन सिकाउने, फिजिकल पनि सबै कुरा ठुलो कुरो त्यही सँगसँगै छ।
हजुर। अनि अब तपाईँलाई यस संस्थालाई अझ माथि लग्नको लागि चाहिँ सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ त?
सरकारले के गरिदियोस् भन्दा पनि सरकारलाई नै हामीले सहयोग गरेको हो वास्तवमै। द्वन्द्वबाट चाहिँ आफ्नो अभिभावक गुमाएका छन् होइन, भूकम्पबाट घरबारविहीन अभिभावकविहीन छन् होइन, क्रिटिकल रोगीका चाहिँ नि सन्तान छन्। त्यो त वास्तवमा सरकारले हेर्नुपर्ने। तर आज चाहिँ हात फैलाएर होइन, हात फैलाएर कसैलाई चाहिँ मागेर चाहिँ नि त्यो बच्चाहरू हेल्प गरेर, तर सरकारले त्यो नजर जाँदैन। सरकारलाई चाहिँ मैले के भन्छु भने सरकारमा बस्ने उच्च ओहदामा बस्ने धेरै नेतृत्व मैले चिनेको पनि छु र उहाँहरूले हाम्रो संस्थालाई चिन्नु पनि भएको छ, देख्नु पनि भएको छ। तर अलिकति पहल चाहिँ खै किन किन के कारणले गर्नुहुन्न मलाई थाहा छैन।
अनि त्यहाँ भएको बालबालिकाहरूको चाहिँ कुन कुराले तपाईँलाई एकदम धेरै खुसी दिलाएको छ त अहिलेसम्म?
खुसी त जब उनीहरू रिजल्ट आउँछ होइन, रिजल्ट आउँछ, उनीहरूले चाहिँ राम्रो काम गरेर स्कुलबाट आउँछ। अनि मैले कहिलेकाहीँ घरमा पनि नयाँ नयाँ कुराहरू सिकाउँछु, म फर्स्ट सेकेन्ड थर्ड पनि बनाउँछु, त्यहाँ प्रतिस्पर्धा पनि बनाउँछु। र स्कुलबाट जब 98% लिएर आउँछ नि रिजल्ट होइन, झुक्किँदै आउँछ क्या होइन, त्यो हुक्किँदै आउँदाखेरि स्कुलबाट ठोक्किँदै आउँछ, त्यो गेट नजिक भएको कारणले पहिला, अहिले त अलि टाढा छ होइन।
हजुर।
त्यति बेला चाहिँ उसको जन्मदिनै बाबुआमा भएको भए धेरै खुसी हुन्थ्यो होइन। त्यो चाहिँ बढी पीडा हुन्छ मलाई, खुसी सँगसँगै पीडा हुन्छ।
जुनुजी, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर यस संस्था र बालबालिकाको बारेमा धेरै कुराको जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। बालबालिकाहरूलाई सबल अनि सक्षम बनाई उनीहरूको उज्जवल भविष्य निर्माणको लागि यस्ता बालबालिकाहरूसँग सम्बन्धित सङ्घ संस्था, समाज अनि राष्ट्र नै एकजुट भई यस्ता बालबालिकाहरूलाई सहयोग गर्दै अगाडि बढ्न जरुरी छ। हवस् त, यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो कार्यक्रम प्रत्यक्ष हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको युट्युबका साथै बाल बिशेष फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यहाँ तपाईँहरूले आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आजलाई यति भन्दै अर्को साता यही समय बालबालिकासँग सम्बन्धित फरक विषयका साथ उपस्थित हुने बाचाका साथ म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँहरूको बाँकी समय शुभ रहोस्।